नमस्कार, राधे राधे सम्पूर्णमा। म हो गिरबहादुर नेपाली अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मोटिभेसनल एनपी च्यानल। आउनुहोस् आजको यो प्रेरणादायक कहानी सुरु गरौँ। सानो सहरमा रवि भन्ने एउटा केटा बस्थ्यो। ऊ धेरै बुद्धिमान थियो, तर उसको एउटा नराम्रो बानी थियो, हरेक कामलाई पछि गर्छु भनेर ढिलो गर्नु। रविले सधैँ भन्थ्यो, अनि के भयो र, अझै समय छ नि, भोलि गर्छु। यही सोच्दै ऊ दिन बिताउँथ्यो र उसका सबै आवश्यक कामहरू अधुरा रहन्थे। पढ्ने समयमा ऊ मोबाइलमा व्यस्त हुन्थ्यो, साथीहरूसँग कुरा गर्थ्यो वा भिडियो हेर्थ्यो। जब परीक्षा नजिक आउँथ्यो ऊ डराएर भन्थ्यो, काश अलि बढी समयको भए। उसका बुवा आमाले धेरै पटक सम्झाउनु भयो, बाबु समय निकै बहुमूल्य हुन्छ, जसले यसलाई खेर फाल्छ ऊ जीवनमा कहिले अघि बढ्न सक्दैन। तर रविलाई यी कुरा बोरिङ लाग्थ्यो। ऊ सोच्थ्यो, यी त पुराना मान्छे हुन्, हरेक बेला कुरा मात्रै गर्छन्। एक दिन रविको बुवा उसको कोठामा आउनुभयो। उहाँले देख्नुभयो कि रवि मोबाइलमा भिडियो हेर्दैछ र किताबहरू एक कुनामा थुप्रिएका छन्। बुवाले मुस्कुराउँदै भन्नुभयो, बाबु मसँग तिम्रो लागि एउटा उपहार छ। बाबाले आफ्नो जेबबाट पुरानो घडी निकालेर दिनुभयो। त्यो घडी सामान्य जस्तो देखिन्थ्यो, गोल डायल, खैरो छालाको पट्टा र धुलोले टाँसिएको। रविले हाँस्दै भन्यो, बाबा यो त धेरै पुरानो छ, यसमा त्यस्तो के विशेष छ र? बाबा गम्भीर हुँदै भन्नुभयो, यो साधारण घडी होइन छोरा, यो तिम्रो हजुरबुवाले मलाई दिएको हो। उहाँले भन्नुभएको थियो, जसले समयको कदर गर्नेछ यो घडी उसको लागि एकदमै भाग्यमानी हुनेछ। यदि तिमीले यसको हेरचाह गर्न सक्यौ भने र आफ्नो समयको सही प्रयोग गर्न सक्यौ भने यो घडीले तिमीलाई सफल बनाउनेछ। रविले घडी त लियो, तर त्यसलाई अलमारीमा राखिदियो र बिर्सियो। फेरि उसका दिन उस्तै बित्न थाले, ढिलो उठ्ने, काम टार्ने र सधैँको कुरा जस्तै भोलिमा सार्ने। यही बानीले उसको पढाइ र सम्बन्धमा असर पार्न थाल्यो। ऊ परीक्षामा फेल हुन थाल्यो। उसका साथीहरू अगाडि बढ्न थाले। ऊ प्राय भन्थ्यो, भोलिदेखि म बदलिन्छु, तर त्यो भोलि उसको लागि कहिल्यै आएन। एक दिन उसको सबैभन्दा राम्रो साथी नेहाले भनिन्, रवि तिमी धेरै प्रतिभाशाली छौ, तर तिमीले समयको कदर गर्दैनौ। जबसम्म तिमीले आफै परिवर्तन गर्न चाहँदैनौ तबसम्म कसैले पनि तिम्रो सहयोग गर्न सक्दैन। रविलाई कुरा त ठिक लाग्यो, तर ऊ गम्भीर भएन। तर त्यस रात ऊ निकै निराश भयो। ऊ सोच्दै थियो, किन म सधैँ पछि पर्छु, किन मेरा साथीहरू अघि बढ्छन् र किन म सपना मात्र देख्छु। त्यसै बेला अचानक उसको नजर पुरानो घडीमा पर्यो, जुन अलमारीमा राखेको थियो। घडीबाट हल्का निलो चमक निस्कँदै थियो। रविले अचम्म मान्दै घडी उठायो। त्यतिमै उसका अगाडि एक वृद्ध आत्मा देखा परे। ती आत्मा निकै शान्त र बुद्धिमान देखिन्थे। उनले भने, रवि म यो घडीको आत्मा हुँ। तिम्रो बुवाले यो घडी तिम्रो लागि दिएका थिए ताकि तिमीले समयको मूल्य बुझ्न सकौ, तर तिमीले यसलाई बेवास्ता गर्यौ। तिमीले आफ्नो बहुमूल्य समय बर्बाद गरिसक्यौ। रवि डरायो र भन्यो, तपाईँ को हो? मसँग के हुन गइरहेको छ? आत्माले भन्यो, हरेक मानिसको जीवनमा समयको सीमितता हुन्छ। तिमीले आफ्नो धेरै समय व्यर्थमा बिताइसक्यौ। अब तिम्रो जीवन परिवर्तन गर्नका लागि तिमीसँग केवल एक दिन मात्र बाँकी छ। रवि अत्तालियो, म एकै दिनमा के गर्न सक्छु? आत्मा मुस्कुराएर भने, यदि तिमीले साँचो मनले चाह्यौ भने एक दिनमा पनि धेरै कुराहरू गर्न सकिन्छ, तर यदि आज पनि टारेर बस्यौ भने तिम्रो घडी सधैँको लागि रोकिनेछ। अर्को दिन बिहान रवि चाँडै उठ्यो। पहिलो पटक उसले मोबाइल नहेरी किताब खोलेर पढ्न थाल्यो। ऊ मन लगाएर पढ्न थाल्यो। नोटहरू तयार पार्यो र अधुरा कामहरू पुरा गर्न थाल्यो। उसले पुराना साथीहरूसँग माफी माग्यो जोसँग ऊ टाढा भएको थियो। पुरै दिन ऊ बदलिएको जस्तो देखिन्थ्यो। साँझसम्म उसलाई महसुस भयो कि यदि ऊ चाहन्छ भने आफ्नो जीवन साँच्चीकै बदल्न सक्छ। रातमा थकित भएको रवि बिस्तारामा बस्न साथ घडी फेरि चम्कियो र आत्मा पुनः देखा परे। आत्माले भने, रवि आज तिमीले त्यो काम गर्यौ जुन काम धेरै मानिसहरूले गर्न सक्दैनन्। तिमीले समयको सम्मान गर्यौ, त्यसैले तिम्रो समय फेरि चल्न थालेको छ। रवि मुस्कुरायो र भन्यो, अब मैले सबै कुरा बुझिसकेँ कि सबैभन्दा ठुलो गुरु अरू कोही हुन सक्दैन। म अब कहिले पनि कुनै कामलाई भोलि भनेर टार्ने छैन। त्यस दिनपछि रविको जीवन पुरै बदलिँदै गयो। ऊ हरेक बिहान चाँडै उठ्थ्यो, हरेक काम समयमै गर्थ्यो। उसले कडा मेहनत गर्न थाल्यो र केही महिनामा ऊ कलेजको टपर बन्यो। उसका बुवाआमा गर्वित भए। साथीहरू फेरि नजिक आए। मान्छेहरू भन्ने गर्थे, जो रवि पहिले हरेक कुरा टार्ने गर्थ्यो, आज ऊ नै सबैभन्दा अनुशासित र सफल व्यक्ति बनेको छ। रवि अझै पनि त्यो पुरानो घडी लगाइरहन्थ्यो, तर समय हेर्नका लागि होइन, बरु आफूलाई सम्झाउनको लागि। समय कसैको पर्खाइमा बस्दैन। समय यस्तो सम्पत्ति हो जो सबैसँग बराबर हुन्छ, तर अन्तर त्यसमा हुन्छ कि कोही त्यसको सही उपयोग गर्छ र कोही चाहिँ त्यसलाई खेर फाल्छ। जो व्यक्ति हरेक कामलाई भोलि गर्छु भनेर सार्छ, ऊ कहिले आजलाई जित्न सक्दैन। हरेक मिनेट, हरेक सेकेन्डको कदर गर्नुहोस्, किनभने हराएको समय कहिले फर्केर आउँदैन। तपाईँहरूलाई मेरो मोटिभेसनल स्टोरी कस्तो लाग्यो? मन पर्यो भने लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँसँग म फेरि भेट्नेछु यस्तै कहानीको साथमा। तबसम्मको लागि धन्यवाद। राधे राधे।